साहब नमस्कार।
हजुर नमस्कार।
हजुरको शुभ नाम?
मेरो शुभ नाम झुले लुहार।
आज हम यो खास इसै यो देवताको चाहिँ नि कस्याँ चाहिँ नि हिस्टोरी, इतिहास चाहिँ नि के छ, इसै विषयमा अब खास विशेष पहिले खास अब यहाँ आइदिनु। के हो यको इतिहास, यो चाहिँ नि कस्याँ आयो होइन, कस्याँ यको उत्पत्ति भया हो, यही बारेमा हजुरले थोडा बताइदिनु पर्यो।
हजुर हजुर, ठिक हो, धन्यवाद। यो कुरा के हो, हाम्रो बर्जु साहब भनेपछि यो बनारसी देवता भन्ने पहिला हेर्नु भाट पन्त भन्छ, यो बर्जुको देवता। खासमा यसमा तोत्या भाट भन्ने, तोत्या भाट भन्ने यहीको पुजारी सुरुमा त्यो इतिहासमा भएको कुरा बनाएर सुरुमा भएर यो तोत्या भाट पुजारी भए हुनाले सारा देवदेवता पुज्दै नै पहिला पनि पुज्य हन। यो पूजा पूजा के भयो हजुर भने यहाँ अब सारा यहाँको खपर्या दैत भन्ने एउटा ठुलो वीर अठौती मल्ल भन्ने, त्यो ठुलो अठौती मल्ल भन्ने यहाँ खपर्या भन्ने भयो हो, अठौती दैत भन्ने हो। यो आएर भारतमा सारा भारतबाट हजुरको सारा देवतालाई पेलेर लियो, पेलेर लियो। त्यहाँबाट आयो त्यो खपर्या जम्मा मासेर भने त्यसलाई फेरि ठुलो पुग्यो। तपाईँको इतिहास पनि छ हजुर। तपाईँको गाउनेलाई ठाडाखेरीमा गाउन नि तपाईँको पुरामलाई त्यो इतिहास हो। अब उसरी त आयो, त्यहाँबाट घुम्दा घुम्दा त्यो आयो, त उसरी कहाँ केरा त कहीँ जग्गा पुल क्याकी छ, रसी क्याकी छ, बाटो को छ भनेर सोद्धा सोद्धा आउने बेला त्यो त पुग्यो धुलघाटबारे। तद्दे बेला यहाँ देवताको सन्ध्यो भन्नेमा सब देवताको ठेगाना भयो, त्यहाँ पुजिनेवाला हन। त्यो पुज्ने बेला त्यहाँ आएर त्यहाँ सन्ध्यामा सारा देवताको त्यहाँ एउटा छलफल भयो। छलफल भयो, अब के गर्ने, खबर त आइसक्यो, अब के गर्ने भनेर त्यहाँ देवताले भन्ने भयो कि तब भन्यो कि ठुल्ठुला देव छन्, स्वरडी गर जनतालाई कलियो स्वर गर भन्ने भनेर बिजाले सुन्नु भएर के भयो त्यो बतायो। त्यो बताउने बेला मानिएन आयो। यहाँ देवता सारा देवता काम त पैसा हजुर डरले खपरे बिराइगयो, अब हामीलाई मारन्छ भन्ने त्यहाँ छलफल भयो। के गर्ने कसो गर्ने भाइ, खबरे आइसक्यो, हामीलाई हाम्रो काल आइगयो, यो भूमिलाई हामीले साफ गरिदियो, अब के गरिदियो भन्ने बेला सारा देवता डरले काम दिए बेला यो बनारसी देवता अगाडि सर्यो। हाम्रो यहीमा बनारसी भन्नाले बनारसी सैपाल, निलपाल, दैपाल, लाटो भन्ने जति हामीलाई तल जातिमा अहिले आया। यी देवता मनायो नि सबमा थिएन हजुर। हजुर त्यो आया पछा अब त्यहाँदेखि खबरलाई मारेर ऐँचा काँडा भन्ने बाल्यकमा लडाइँ भयो खबरे रहेको
ग्वाल्लेकमा ल।
ग्वाल्लेको ऐँचा काँडा भयो, सल्ना बुङ्गा, सल्ना बुङ्गा भन्नाले त्यसमा आएपछि तमासालाई भैँसे जित्दै तपाईँको खाडल पनि छैन, घुँडा र हात भयो। त्यहाँमा लडाइँ हुने बेला त्यसलाई हाण्यो बनाएर नमनको गुर्जो रहेछ, मारे हानेर त्यसलाई सिद्धिदियो। नमनको मारे त उनीहरूले बेला त्यहाँबाट अलिअलि देवतासँग राक्षससँग हजुरको टोकी भयो, भएर अब त्यहाँबाट एकदम रागस भएर आयो त अब भएर आयो। अब सन्तानमा आउने सारा देवताको मुख मुख भयो। त्यसले भन्यो कि भएन, यो हुँदैन, अब यो त जुठिसक्यो, यसलाई जुठो भयो भनेर सिमडा खाएँ भन्यो कि केदारले सिगास, यसमा बढी तल खेतिने सिगास केदार रहेछ। फेरि सिगासले केदारले भन्यो कि हाम्रो ससलिङ्ग कहाँ भन्यो भाइ अब तैँलाई जसरी पनि अहिले टाढा गरिदिए जुठिगयो भन्ने बेला ल ल ठिक छ भन्ने बेला ससलिङ्गलाई बोल्यो हजुरको, बोल्यो भने कि भाइ रेन अब भइगयो, तैँले अब राक्षसीसँग लडाइँ भयो, अब तैँले त गरिहाले खुन सुन खाइ अरे एकदम छलको गरिहाले यार, अब त्यो अशुद्ध भया हुनाले अब तैँले ठिकै छ, उसरी केही नै थिए केलाको मणि थलो काटेर क्या रहेछ हजुरको ठेका त्यहाँदेखि डन्नी हुन्छ भाइ। यहाँमा बिचमा नदी बगाइदिनु, अब नदी बग्यो थलो एकै छ, तर थोडा नदीले वारिपारि भएर अब त्यही पारि बस म वारि बस्छु शब्द गरेँ के होला बस भने ससिलिङ्गमा के भयो यो भने भाइ छ तब हुन्ज्या तैँले मार्ग्याइ भने म मार्दैन थियो, खपर्या तम्रो नाश गर्दै थियो, तिमी चोखा हुने थिया। जब मैले मार्यो त म अब जुठो जस्तो भनेर त कहाँ भयो वाद विवाद हुने बेला क्याइ भन्यो तसो तैँले भनेर अब कहिले भन्यो तैँले है कि कहिले सल्लाहको भनेर यो सिगास र केदारको सल्लाहको भन्ने बेला आयो बनारसमा लहर उठ्यो र सिमडालाई पनि पत्काएर कन्नु तोडिदियो, कन्नै तोडिदियो हजुरको खुट्टो हुनाले कन्नै तोडिदियो, हानिदियो। हानेर त्यो गुरु हालेर नहुने तँलाई पनि खप्रे माराइ गरिदिन्छु भनेर सिमडालाई मार्नु खोज्यो। मार्नु खोज्ने बेला सिमडाले भन्यो कि भाइ मलाई बचा, झन् मारे मैले गरे नै हुँ, केदारले सिगासले मलाई यसो भन्नेले मेरो गल्ती भयो र अब यो मलाई बचा। 6000 सृष्टिको दान तै खालयो, 6000 के चल तेरी होली, मेरो हुँदैन, मलाई बचाइदे भनेर त्यो सिमडाले त्यो शर्त राखिदिए बेला हो त त्यो भयो त हो। ल त्यस्तो भएपछि शर्तले त म गरेर भने जै बेला म यहाँ दाना खाउँलो तोबाट पवित्र भएर दाना खाउँलो, तैँले बामनमा अवतार लिने, तैँले बामनमा अवतार लिने, यो पूजा लागेको बेलामा तोबाट मैले जल लिएर स्नान गरेर म त्यो पूजा खाउँलो भनेर सिमडा र तैको शर्त भयो। त्यहाँपछि केदारकामा गयो। केदारले भन्यो कि तँ मारिदिन्छु तँलाई भन्ने बेला केदारले भन्यो भाइ मलाई बचा, फेरि मैले अब गल्ती गरेले तर मलाई बचा भनेर तँलाई बचाउने के चिनो दिने भनेर तैँले भन्ने बेला यो मेरो सिंहासन दियो भनेर बनारसले सिंहासन भनेको केदारको गद्दी हो, एउटा उनको आसन हो। यो जति देवता छन् तैँलाई सिद्ध छुने भयो, त्यो उनको गद्दी भयो। त्यो हुने बेला बनारसले भन्यो कि यो चाहियो मलाई, तेरो गद्दी चाहियो अब मलाई भयो। ल अब नाइदिनु डर भयो, दिँदैन भने तँ मारिदिन्छु खबरे गर्दा भाइ म मारिदिन्छु लैजा भनेर उहिले त्यो सिंहासन दियो। त्यो सिंहासन भनेको तामाको हुन्छ, पिँढी जसो, तर सारा देवता तैमा सिद्धे छुने हुन्। बनारसी देवता पूजा लाउने बेला तैमा टाँगामा नि हालेर पूजा खाने भयो, टाँगामा हालेर पूजा खाने भयो। त्यसको त्यहाँपछि तय दियो, त सिंहासनमा गयो, त्यो पनि मारिदिन्छु तँलाई भनेर मैले भाइ मलाई बचा, फेरि मलाई दिन मारे, मेरो गल्ती भयो, त्यो हिसाबले तँलाई बचा भनेपछि के के दिने मलाई चिन्नु भयो, यो मेरो पोटलो लैजाने भनेर त्यो सिगासको अब अहिले त हजुर नाइराख्दा अरे त्यो खास नियम हो। सिगासको पटोलो भएर त्यो पटोलो भनेको लाल एक कपडा, एक पटोलो भन्नान् त्यो लाल, त्यो कपडालाई गरेर धुरा चाउलो झन्ने बेला बनारसलाई तँलाई ओढाएर त्यो एक महारुद्र यहाँनिर यो भयो, त्यो गरेर तैबाट लियो।
कपडा ए
लिने बेला फेरि त कहाँ त्यो अब हामीलाई के गर्ने भन्यो त फेरि हामी बयन लोहार गयो, लोहार मध्ये सृष्टि लोहार गयो, लोहार त अब जम्मा लोहार गयो। हामी बयनी भन्ने हम तुलाचन लोहार भन्ने अलिक सबभन्दा राम्रो हाम्रो खानदान भए हुनाले देवताले विचार गर्यो कैमा काम दियो भनेर बयनी लोहारमा काम दियो भनेर हममा बनारसीले अवतार भइदियो। हो, अवतार भयो, त्यो भयो। त्यहाँपछि चोट्या बाट अब छुट्यो। चोट्या बाट जो पुजारी मूल हो त्यो अब अहिले भाट पन्त भन्छ, पन्त पनि अहिले त अधिकारी दिन्न नारायण हजुर। खासमा त्यो के हो भने त्यो पन्त कहाँ अब त्यो त त्यो त भागेका के के गरिदियो फेरि अन्त भाटले भन्छ कि भाइ तँ मेरो अनुहार कट्या भाइ भए तैँले बस्दिने, तैँले नजाने र ठिक छ भने मैले बसेर बास गर्दा भने देवतामा पनि हिस्सा दे भन्यो, ठिक छ भाइ भनेर उही पुजारी चोट्या भाइ अब पाप चोट्या भाटले चोट्या भाट भन्ने उनीहरू हो, त्यो भट्ट भाट भने एकै हो हजुरको कुल हो, खास मूल हो वो हजुरको। त्यो भएर त्यहाँबाट ल हुन्छ भनेर फेरि हजुरका त्यहाँ छुयो भयो भनेपछि पन्तले पुज्छ, पन्ता छुयो भने हजुरले पुज्ने। त्यो इतिहासको कुरा हो बनारसीको। त्यो कारणले बनारसी हामीसँग आएको हो। यहीको माया त्यस्तो हो, यहीको माया धेरै ठुलो छ, यो इतिहासमा गएको देवता हो। कुरा त्यो हो हजुर। यो खासमा हो भाट पन्त भन्छ तब।
भयो रे। तैपछा त्यो काम जे कयमा भयो हजुरको पुजारी हजुर भया, धामी भयो बगाडीको मान्छन् छगुरी। छगुरीमा यो धामी अहिले जस्तो म बनारसको धामी भने लोहारमा काम उही बेला धामी थियो मान्छन्। अब या मान्छन् धामी पढ्न पुजारी हजुरको आफ्नो हो, त्यो हिसाबले हो। तब भात पन्त भन्छ हजुरको पखाला नहुन्जेलसम्म त्यो बिचमा पुगे 6000 को पखाला आइदिन्छ। हजुरको त्यो देशको पखाला आएन भने चाहिँ देवता पूजा लाग्दैन। त्यस्तो देवता हो बनारसको इतिहास हो हजुर। तब तामा गानलाई छ त्यो भन्ने खबरा गुइजाको पछि तहै बेला भन्ने ठुल्ठुला देउ छन् सोरड गर जनचलै कलिया सोरड गर मन्डाकी गिरख्याल्ला धेक्या के पो खड्डाकी अनडाकी माला धेक्या रकताकी नन्दी धेक्या। तर जनतालाई कलिया भनेर कलिया त्यो आउने बेला कलिया गिजाले त्यस्तो जवाब गर्दै लगाइरहेको थियो भने होइन भनेर मानिएन। अहिले अन्धविश्वास मान्यो अहिले भने त्यो होइन, म जति बलिया को छ यहाँ कोही छैन भन्ने त्यो इतिहासमा गरेको कुरा हो। त्यो आयो आउने बेला पछि फेरि यहाँ तैलाई ल मलाई सुन्नु त कलिएकी इजालाई सपनो भयो भन्नेलाई छ। यो भयममा हुन्छ नि, कलिएकी इजा सपनो भयो, जन्तलाई कलिया सोरडे गर, ठुल्ठुला देउ छन् सोरडे गर। अब मुन्डाकी माला धेक्या दिबडाकी के पो धेक्या के पो धेक्या भनेपछि त्यो भड्या सपना भयो, बाढी बनाया फुट्यो, कपडा मैला छन् तर जन्जाइ भनेर भन्ने बेला ए हे को छन् भनेर गएर रुझाइबाट आयो हजुरको। आउने बेला त ऐँचा काँडा भन्नाले सलिन्ने बुङ्गा भन्नान् हजुरको, सलिन्ने बुङ्गामा त्यसमा गएर त्यसको मृत्यु भयो। फेरि त्यो इतिहासमा हामीमै बनारसी आएको हो हजुर। खास कुरा त्यो हो, त्यसको इतिहास कसो हो।
हजुरलाई कति वर्ष पुगे?
अहिले हजुर मलाई 23 सालको जन्म हो, कति 28 वर्ष पुग्यो, 58 वर्ष भयो मलाई हजुर। 23 साल हो जन्म हो।
हजुरमा यो देवता कामे कति वर्ष भयो?
यो मलाई ममा कामेको हजुरको अहिले करिब तमरा 36 वर्ष भयो। अब बढी भयो भने चाहिँ मैले धामी भयो बनाएँ भयो।
ए हजुरले धामी भयो।
कामद्याको बेलामा त म 9 वर्षको कामेको,
ए 9 वर्षकै कामे।
9 वर्षको काम रहेछ। 9 वर्ष छने बेला काम हुन्थ्यो म। अब यसो यसो हल्का हल्की काम दिए यो भाग्य दिया त्यो गद्य पछि हाम्रा धामी थियो अर्का बुढा, हाम्रा 2 बजे भए, एक बजे धामी एक मुख्य होइन। तर हुन त देवता त पहिला हाम्रो बजेमा काम्या रहेछ बनारसी, हाम्रो बजेमा काम्या रहेछ। त्यहाँपछि हाम्रो बजेले जवाब दिएछ कि मुख्य उही बेला मुख्यको मान्यता दिने, मैमा देवता बगडी मैमा देवता तेरो स्वभावती मध्ये भएछ खालि काम हो भन्ने शब्द भने हुनाले पछि ट्याक्क हाम्रो जेठा मेरो बेला कान्छा धामी बजे फेरि उनमा बनारसीले काम दियो। त्यो काम त अब उनमा धामी भयो, उन कामे उन धामी रह्यो, हाम्रो मुख्य बन्ने त्यो देवता हाम्रो पनि साध्य भयो काम दियो। तर अब को आयोलाई नै नै भयो धामी भन्ने लगाइदिने उनी चल भयो, पछि धामी पनि उनी चल भयो। जसरी अहिले म झुले धामी भन्ने हजुरको अहिले मेरो चल भयो, यसरी चल भयो। त गर्ने गर्ने उनी धामी थियो, उनी पुजारी होइन। पछि उनीहरू छोरा काम हुन्थ्यो, धामी उही थियो। अहिले ऊ दाइलाई बित्क्या, ऊ धामी बित्यापछि अहिले मै छु धामी। त्यो मैले अहिले मलाई धामी भयो 36 वर्ष भयो, 36 भयो। यो बनारसीलाई दाइ छन् उन सन्ध्या उनी पुजन्थ्या हो। उन बितेपछि उनीहरू छोरामा पनि कामिएन, कसैमा कामिएन। म पहिला 9 वर्षको काम रहेथेँ म पहिले उनीसँग पुरा दुनो दाइ छन् दुई जाँत उनीहरू रहेथेँ म पूजा। उनीहरू त्यसको कारण पऱ्यो। एकचोटि धमिन साहब बाहिर भयो एक साल भनेर थियो पुज्दैन भयो, ऊ अगाडि पुजिराख्या अगाडि पुजिराख्या मैले उसाले पुजेको थियो, अलिक नै पुज्यो नै पुज्यो नपुज्यो पल्लो म पुज्छु नभएर मैले पुजेको। हामी छन छन दुई जाँत भनेको अहिले मेरो यो नयौँ जाँत बनाइसकेले अब यो पूजा हुने हो, यही साल मेरो पालो हो। होइन, पोहोर साल कुण्यालको, अहिले मेरो
ए, यामा दुई तीन जना पालो पडन्छ कति?
दुई पाला।
ए।
हाम्रो के छ कि खास मूलमा दुई पाला भयो, एक पालो कुण्यालाले पुज्ने, एक खिपालेवालाले। हम दुईको छुयो होइगयो भने चाहिँ बत्तीवालाले पुज्ने, पालो उसले पाउँछ, बत्तीवालाले पुज्यो।
ए।
एको इतिहास त्यस्तो हो। किनकि हम दुईलाई छुई भयो, उहीको नियमले तेस्रो पालो नै हो। अब अहिले पालो दियो भने लड्दैछ, हामीले भनेको त्यो पालो हुँदैन। अब हम दुईको छुई भयो तै खाइ पालो छ। अहिले भने अब एक पालो कुण्यालले पुज्यो, एक हामीले किनकि कुण्याला पालामा छुई गयो भने हामीलाई दिने भयो, त्यही पुज भन्ने भयो। हाम्रो पालामा छुई गयो हामी कुण्याललाई दिने हो, त्यही पुज। र त्यो हो दुईको छुईबाट गएर बत्थ्यालले पुज्यो, दाँत पूजा हुने भयो हजुर, बनारसी अपुज हुने भयो नाइ। र त्यो हो, त्यस्तो इतिहास हो हजुरको।
ए।
ल त्यसो हो हजुरको यो इतिहास हो।
हुन्छ, यो महत्त्वपूर्ण समयको लेखा तमले समय दिया बहुत हामीलाई जानकारी गराया। या इतिहास हरान लाग्थ्यो भनौँ न, अब यहाँ नयाँ पुस्ताले त्यो इतिहासका बारेमा केही थाहा नपाउने, तमले यसका बारेमा जानकारी गराया, यो समय दिया हजुरलाई चाहिँ धेरै धेरै।
थाहै नै थियो। धेरै हजुरलाई पनि धेरै धेरै मेरो शुभकामना, धन्यवाद।
और के भन्न चाहन्छन्?
यो इतिहास हजुरले यो इतिहास मलाई सोधिबक्सियो। यो इतिहासलाई एउटा हाम्रो परम्पराको ठुलो एउटा इतिहासलाई यो तिमीले यो पर्तीमा खोज्या भनेपछि तिम्रो धेरै राम्रो हुन्छ, शुभकामना हुन्छ, इच्छा पुरा हुन्छ। धन्यवाद छ। यो इतिहास खोजिबक्सियो भने धेरै धेरै बधाई दिन्छु हजुरलाई। मेरो ठुलो शुभकामना छ, धेरै धेरै बधाई।
हुन्छ, हस्, धन्यवाद।
हस्, धन्यवाद।